दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र टोक्को लिएर बुहारी चाहिँ लिएर आएछ पूर्णिमा लिएर बुवा भन्दै कराउँछ र ए बुहारी मैले लिएर आएँ आमा बुवा भन्छन्। अनि छक्क पर्छ। अनि आमाले चाहिँ होइन बाबु के गर्छ यो बुहारीलाई त बेहुली बनाएर ल्याएछस् त भन्छ। बुवाले पनि त्यही त होइन बाबु त चाहिँ त्यस्तो बुहारी चाहिँ त्यस्तो के हो यो के गरेको भन्छ। अनि टोक्कोले चाहिँ परिस्थिति यस्तो नै आइलाग्यो बुवा के गर्नु भन्छ। अनि बुवाले चाहिँ कस्तो परिस्थिति आयो भन्नु भन्छ। अब बुवाको कहानी लामो छ बिस्तारै भनौँला नि, अहिले चाहिँ धेरै थाकेर आएछ भन्छ। अनि बुहारीले ल दर्शन नमस्ते, हामी पनि थाकेछौँ, ल आमा नमस्ते भन्दै कुरा गर्छ। अनि लुगा खपर्नु हतार गर्नु भन्छ। अनि फेरि बुहारीले चाहिँ लुगा त कसरी फेर्ने, फेर्ने लुगा नै छैन भन्छ। अनि उता दिदीले चाहिँ आइपुगेर ल भाइ बुहारी आइपुग्नु भएको छ भन्छ। बुहारीले पनि ल नमस्ते दिदी भन्छ। अनि उसको आमाले चाहिँ ल ल छोरी ल ल ल जा जा तिम्रो मेरो यसरी झिकाएर लु त ल लु कपडा सपडा फेर ल भन्छ। अनि उसको दिदीले चाहिँ ल हुन्छ ल आऊ भन्दै बोलाएर भित्र लान्छ र ल बसौँ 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 भन्छ सबैजनाले। अनि ल मेरो छोरा भन्छ, आहो मेरो छोरा बुहारी ल्यायो भन्दा खुसी हुन्छ उसको बुवा चाहिँ। के हो कुरा त मैले बुझिनँ त छोरो भन्छ। के हो भन्छ। अनि छोरा मैले नि बुझ्न सकिनँ बुहारी भन्छ। उसको बुवाले पनि झट्ट बुवाले बेहुलीसँग अरे ल्याएर आएछस्, पहिले नै बिहे गरेको फेरि पनि बिहे गरेर दिएँ भन्छ। त्यत्रो पनि त त्यस्तो लुगा गहना त्यत्रो पैसा थिएन, कहाँबाट ल्याएछौ यस्तो भन्छ। उसको आमाले चाहिँ छोराले चाहिँ कहाँदेखि ल्याउनु चाहिँ बुहारी दिए, घर गर्नु पनि दिएको र छोरी पनि अर्कैले दिइसकेको रहेछ, त्यही भएर अनमनाउन लागेको रहेछ, त्यही भएर टुपुक्कै पुगेँ। अनि त मलाई देखेर पूर्णिमा पछि पछि लागेर कुद्दै आयो। अनि त्यहाँ चाहिँ टुवा उताको भन्छ। अनि बुवाले त टुवाको टुवा तर मुरमुरेर रिसाएर बस्छ होला, टुवा परेको मान्छे खोज्दै आयो भने यहाँ त्यहाँ टुवा परेन के गर्नेको बाबु यो त भन्छ। अनि यसको आमालाई पनि खै त्यो त त्यत्रो महिना गइनस्, तर बाउले रिस उठेर बिहे गरिदिएको होला, अर्काले बिहे गरिसकेको केटी ल्याउनु मिल्छ त भन्छ। अनि टोक्कोले चाहिँ मैले बिहे बुढीलाई चाहिँ उनको बाउले अर्कै दिएसँग बिहे मिल्नु छ त त्यसरी भन्छ। उसको आमाले चाहिँ मिल्दैन थिएन नि भन्छ। उसको बुवाले अर्को कुरा नि तैँले बिहे गरे पनि अर्कोसँग बिहे गर्नु मिल्छ त भन्छ। त्यो 2-4 महिना नहुँदामा ऊ खुरुक्कै अर्को केटासँग बिहे गर्नु मिल्छ त? त अब अलिक ढिलो भएछ त बुहारी त अर्कैसँग जाने रहेछ, त्यसैले अर्को जाने ठिक्क परेको मान्छेलाई तैँले लिएर आएको त्यही त्यस्तै मान्छेले चाहिँ तँलाई माया गर्छ त भन्छ। अनि त्यही त भन्छ। अनि टोकोले चाहिँ यस्तो आपसमा नआउनुहोस् न, कुरा अर्कै छ के भन्छ। हवस् त आजलाई चाहिँ यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्ने छ। हवस् त, जय नेपाल।